हेलो, गुड मर्निङ साथीहरू, सेवा नमस्कार साथीहरू। अनि आरामै हुनुहुन्छ? मामहरू खानुभयो त साथीहरू? म चाहिँ ढिलो ढिलो नै भयो भ्लगहरू स्टार्ट पनि मेरो आज। यस्तै हो काम धन्दा घरको के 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 के, छोरी मान्छेलाई कहिले घरको काम धन्दाले छोड्दैन साथीहरू। अनि अहिले चाहिँ ठ्याक्कैसँगले आज चाहिँ मकै रोप्ने कार्यक्रम छ साथीहरू। अनि अब मकै रोप्न जाने मेरो श्रीमान, मेरो बुढो र म। अनि दिन पनि आज त धुम्म धुम्म यस्तो, घरि जाडो घरि पानी पर्छ, घरि जाडो हुन्छ, घरि खुल्छ मौसम, यस्तै छ यस्तै साथीहरू। भन्दै अब मेरो भिडियोहरू स्टार्ट भइसकेको छ, के कस्तो हुन्छ होइन, दैनिकी मेरो भ्लगहरू कामकाजकै त हो, अहिले खासै अरू केही पनि छैन। यही जानकारी गराउँदै अब निरन्तर भिडियोमा आइरहने छु। आज दिनभरिको के कस्तो हुन्छ भन्दै अहिलेलाई चाहिँ अब मकै रोप्न हिँड्न आँटेको, एकछिनपछि के एकछिनपछि भेटौँ साथीहरू भन्दै आजको दिन शुभ बितोस्, हजुरहरूको राम्रो बितोस् है साथीहरू। हिँड्न आँटेकोमा चाहिँ यहाँ लिपस्टिक सिपस्टिक पनि चट्ट लगाइराखेको छ साथीहरू, किनभने यो ओठहरू साह्रै नै बिग्रियो क्या। अब किनेर राखिन्छ मेकअपको सानो सामानहरू, कहिले पनि बजार हाट बजार जाँदा चाहिँ यसो दल्यो छैन, अब घरमा मस्तै यसो लाउनुपर्छ। कोदाली त्यहाँ हेर्नुपर्छ साथीहरू, एकछिनमा आउँछु है साथीहरू। यहाँ मेरो मामा ससुरा चाहिँ हाम्रो भाषामै होला यो खावा भन्छ कि कसो पापा? लिसो खावा भन्छ। यहाँ आज चिन्ताचार रहेछ कि, अनि पक्रिनको लागि उहाँहरू तम तयारी अवस्थामा हुनुहुन्छ। ल ठिक छ है, ठिक छ, राम्ररी चरा पक्रिनुहोस् है तपाईँहरू। साथीहरू, म चाहिँ मेरो बुढो र म चाहिँ अगाडि गइसक्नुभयो। बुढो चाहिँ मकैको बिउ बोकेर बारीतर्फ लागेको, मकै रोप्नु स्टार्ट भयो मेरो साथीहरू। यो हाम्रो लेकमा चाहिँ गोरु जोत्दै त्यो सियो सियोमा लाउने चलन छ नि त औल औलतिर साथीहरू। हाम्रोमा चाहिँ त्यस्तो छैन, कोदालोले छ्याप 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 रोप्दै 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 जानुपर्छ साथीहरू। कम्बरमा बोर्की या सलमा चाहिँ मकैको बिउ लाउनुपर्छ, अनि त्यहाँदेखि बोकेर रोप्नुपर्छ। हाम्रो चाहिँ त्यस्तो छ साथीहरू। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, हुस्सु कुहिरो तुवालो लागेर यता घर साइड चाहिँ राम्रो राम्रो छ, यहाँ पारी चाहिँ हेर्नुहोस् न तुवालो लागेर केही छैन। मेरो बुढो पनि यहाँ तम तयारी मकैको बिउ लाउनु।
मम्मी र पापा चाहिँ यहाँ मकै रोप्नु हुँदैछ गाइज, हाई गरिदिनु न यता।
मकै रोप्नु सुरु भए साथीहरू, हाम्रो चाहिँ बिउ पनि यसरी बोक्नुपर्छ।
कति पापा।
हेलो साथीहरू, आराम कुशलै हुनुहुन्छ साथीहरू? सर्वप्रथम त साथीहरूलाई नारी दिवसको शुभकामना है। देश विदेश लगायत सम्पूर्ण ठाउँमा रहनुभएका नारी दिदी बहिनी, महिला दिदी बहिनीहरूलाई एकदमै नारी दिवसको शुभकामना। छोरी र म चाहिँ ठ्याक्कैसँगले परतिर गाउँतिर डुल्न गएको साथीहरू। अनि यहाँ हाम्रोतिर त कत्रो पानी आयो, अहिले चाहिँ सिमसिम आइरहेछ र पनि छाता चाहिँ यसो ओढेको, मलाई मार्गी लाग्ला लाग्ला जस्तो भइरहेछ कि। अनि मकैहरू हिजो मकै रोपियो साथीहरू, अनि त्यहाँदेखि रहेको थियो आधी मकै रोप्नु। अनि मकै रोपिसकेर एकछिन आराम गरेँ, अनि त्यसपछि उठेर यसो दोकान पनि जाँदा जाँदै परतिर गाउँतिर यसो डुल्नु पर्यो, निकै दिन भयो भनेर म चाहिँ जाँदै गरेको साथीहरू। अनि मेरो भिडियो चाहिँ चक्लेट पनि खाँदैछु साथीहरू। मेरो भ्लग चाहिँ नि साथीहरू, तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने नि, मैले अघिल्लो दिनको भिडियो जस्तै हिजोको भिडियोहरूसँग दिनको भिडियोलाई म जोडेर राख्नेछु हजुरहरूमाझ। यो जानकारी गराएँ किनभने साथीहरू अब यो चुनावी माहौलले गर्दाखेरि सबैको हातमा अब मोबाइल एकदमै नेटवर्कको बिजी। अब त्यही हो, अब भोट के भयो, कस्तो भयो, कहाँको भोट कति आयो, कसो के भन्ने त अब सबैले कौतूहलता जान्ने इच्छा त हुन्छ नि साथीहरू। ऊ झनै लडेँ। अनि त्यसले गर्दाखेरि साथीहरू नेटवर्कको चाहिँ एकदम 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 एकदमै समस्या भयो। अनि त्यसपछि चाहिँ मेरो भिडियो पसेन, खालि पेन्डिङ हुने, खालि पेन्डिङमा बस्ने। अनि त्यहाँदेखि मैले के गरेँ त, डिलिट हाने अनि रिअपलोड गरेँ बिहान। रिअपलोड गर्दाखेरि ठ्याक्कै एउटा भिडियो मेरो चाहिँ पस्न सफल भयो होइन। अनि त्यसपछि मैले हिजोको भिडियो त खासै धेरै थिएन, अघिल्लो भिडियो दुई चारवटा यसो लिएको थिएँ। अनि त्यो भिडियोलाई अब के गरौँ के गरौँ भयो। अनि त्यसपछि चाहिँ मैले जुन आज पनि खासै काम गरेको भिडियोहरू त छैन साथीहरू। अब यसरी म उता यता जाँदै गरेकोलाई हल्का लिएर भिडियो भ्लग लिएर चाहिँ मैले हजुरहरूमाझ राख्नु आँटेको छु, अरू त खासै केही पनि होइन। अनि पानी एक्कासी परेर नि साथीहरू त बाटोहरू चिप्लो। मेरो छोरी चाहिँ नभिजिकन लु, भिज्नु हुँदैन, मार्गी लाग्छ मलाई जस्तो। अनि केटाकेटीहरू भनेको टेर्दैन साथीहरू, कुद्छ, मार्गी लाग्छ। मलाई त अघि म सिटामोल खाइन्जेल भएँ साथीहरू, कस्तो ज्वरो आयो। मकै रोप्दाखेरि पुरा कैँडा लाग्छ नि साथीहरू। अब एकोहोरो छप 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 रोप्दै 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 हिँड्नुपर्छ कि, अनि कैँडा लाग्छ, पुरा कैँडा। यो यता पछाडिको भाग तिघ्रा यस्तो चाकहरू सबै दुखिरहेको छ। मेरो बुढो पनि त्यसै भन्दै हुनुहुन्थ्यो, लु कैँडै लाग्यो सबै दुख्यो हौ भन्दै हुनुहुन्थ्यो। अनि अब त्यही हो साथीहरू, अब चुनाव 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 भन्दा भन्दा चुनाव पनि लगभग अन्तिमतिर नै आइसक्यो होइन। हाम्रोतिर त अब यस सन्तकपुर गाउँपालिका 4 नम्बर वडाबाट त अन्जुलीको माटो, अन्जुलीको माटोको जुन लोगोसहितको चिन्ह भएको माटोले नै यतातिर अग्रता लियो। साथीहरू तपाईँहरूकोतिर के कस्तो छ? हुनु त मैले अब वास्तवमै भन्नुपर्दा मैले अन्जुलीको माटोमा चाहिँ मैले भोट चाहिँ दिइनँ। र पनि अब 4 नम्बर वडामा हाम्रो सन्तकपुर वडा नम्बर 4 मा चाहिँ राम्रै नतिजा ल्यायो। मेरो भिडियो मार्फत म चाहिँ एकदमै बधाई दिन चाहन्छु। राम्रो काम गर्नुहोला होइन, जितेर मात्रै हुँदैन, अब ठाउँ ठाउँमा विकासको लहरहरू पनि चलाउनु पर्यो। अरू पार्टीले जिते तापनि म यसै यही शब्द नै भन्ने गर्छु, किनभने एउटा जितको खुसियाली भनेको आफ्नै ठाउँमा हुन्छ। ए जित्यो जित्यो भन्यो, फुलमाला अबिर लायो, उफ्रियो करायो, 3 फुट उफ्रिँदै भरे भन्दा काम छैन, काम चाहिँ गर्दैन। त्यस्तो भयो भने चाहिँ राम्रो चाहिँ हुँदैन नि त। तर अब नयाँ पार्टी हो, जेनजी युवा युवतीहरूले चुज गर्नुभएको पार्टीहरू हो नयाँ। अब अहिले हर्क साम्पाङज्यूको होइन, जे होस् राम्रै हुन्छ होला, राम्रै गर्छ होला विकास भन्ने आश छ।
अलिक अप्ठ्यारो बाटो छ
अब राम्रै गर्छ विकास भन्दैमा अब हेरेर बस्ने कुरा त आउँदैन। अब जहाँसम्मको गर्नुपर्ने साथ सहयोग सपोर्ट त म पनि गर्छु, त्यसको लागि त अब दुई मात्रै छैन, सधैँ पनि गर्दै आएको नै हो। अब त्यसरी हात बाँधेर बस्ने खालको मान्छे चाहिँ म पक्कै परिनँ। मलाई चाहिँ जहाँ दुःख परेको हुन्छ मान्छेलाई, त्यस्तोतिर म पुरा साथ सहयोग गर्नै मन लाग्छ साथीहरू। मलाई त आफू बरु भोको बसौँला, नाङ्गो बसौँला, आफूलाई जति नै दुःख होस् अरूको दुःखमा हाँस्नु चाहिँ म पटक्कै मन लाग्दैन साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ होइन भन्दै अब दोकानतर्फ जाँदैछु साथीहरू। क्यामेरा मोबाइल पक्रेकोले हात पनि पुरा गल्यो होइन। यो एउटा चक्लेट खाएको कि साथीहरू, के अरे यो चक्लेटको नाम नानी?
पल्स।
पल्स।
यहीँ लेखेको छ होइन, ULEA।
पल्स अरे। यहाँ देखाउनु त कुन मिठाई हो, यहाँ देखाइदिनु न। यो मिठाई एकदम स्वादिष्ट हुँदो रहेछ साथीहरू।
यसको भित्र हुँदो रहेछ नि।
अनि यहाँ बहिनीले अस्ति म झापा जाँदा किनेर पठाइदिएको थियो नि त छोरीलाई। ए छोरीले भन्दा आमाले धेर खाइसके। नानी आज कपाल कोरेन क्या हो? ए तर मैले नै कोरिदिएको त कस्तो देख्दैछ हौ यसलाई आज।
पढेको
हिजो नै नुहाएको मैलो जस्तो देख्दैछ।
ऊ भएको अघि।
भन्दै साथीहरू एकछिनमा केही छिनमा आउँछु है साथीहरू। तिन तले टार साथीहरू, यता चाहिँ गुराँसहरू तल कति दामी फुलिरहेछ तलतिर चाहिँ साथीहरू। साथीहरू हेर्नुहोस् है, हाम्रो गाउँमा चाहिँ गुराँसको फुल फुल्ने सिजन आयो। यो कस्तो राम्रो फुलिरहेको छ। यहाँ साथीहरू मेरो जेठाजु गीत गाउनु हुने अरे कि एउटा, लु गाउनुहोस् न एउटा,
ल कुन गीत नि कुन?
मायाले मूल बाटो भुलेछ गाइदिनु न।
ल ल, वीरताको चिनोहरू गीत गाउँछु।
हजुर अँ हुन्छ त्यो भए पनि।
वीरताको चिनो। ल, वीरताको चिनो वीरको सन्तान लाहुरेको निशान गर्भमा सिक्यौ खुकुरी चलाउन पर्दैन
जान्दछस् के हो?
गुड
सिक्न बारू चलाउन वीरताको चिनो।
गुड ओके नाना, दाजुले त राम्रो गीत गाउनु हुँदो रहेछ त नाना।
Okay, thank you. ल अब यस्तो त भोइस त राम्रो छ नि।
अँ रामकृष्ण ढकालको जत्तिकै रहेछ दाजु।
हो के हो?
अर्को गीत गाउने हौ, अरू
अरू कुन चाहिँ अरू गाउनुहोस् न।
अरू अलि चाँडो जन्मिएछ भन्ने।
गाना आइरह
ल ल,
ए ल ल ल ल ल,
आइरह।
यो यसको गीत गाइदिन्छु ल। कुन भन्ने
त्यही अलिक चाँडो जन्मिएछु गाउनु न।
यसको त फर्स्टमा त के भन्छ भने उयो उसको
कसो गीतको लयै बिर्सिनु भएछ है जेठाजुले त साथीहरू।
त्यसबाट त
यो मन भन्छ कहाँ जाउँ आउँदैन। आयो दाजु चाहिँ।
लागेन ल,
ल ल ल,
टोपिनु भएन नि यस्तो त। कहाँ जाउँ कसले नि दिला बस्ने ठाउँ, मै दुखीको बिरानो भो आफ्नै घर जाउँ, हुँदा आफ्नो नहुँदा सबै बिरानो।
राम्रो राम्रो, सबै बिरानो। गुड गुड, कति राम्रो नाना, कति राम्रो गाउनुभयो दाजुले, सुन्नु भएन नि गीत।
अनि अन्त
त्यस्तै गीत होइन, कहिले हाँसो कहिले आँसु खै यही हो जिन्दगी कि के भने मन साह्रै मनपर्छ त्यो उहिलेको गीत।
सानो स्वर भन्दैछु।
उहिलेको
लु अब चिया खानुभयो झन् अब।
ल अब चिठी तिमीलाई लेख्नु
देखेँ।
ए ल ल ल ल लु, म पनि घर जानु ढिलो भयो।
सम्राट। ल
त्यो शम्भु राईको एउटा जाओस् न त दाजु।
ल ल,
स्वर खोलेको गाएर
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले गाइरह्यो, मनको कुरा मनमै
रह्यो
सिधा राखेर बोलो गर न, त्यो मुन्टो नहल्लाऊ, उता फर्केर होइन।
रह्यो, मनको कुरा मनमै रह्यो।
ठिक ठिक ठिक। जे होस् जे होस्, तिन तालले आइडलमा चाहिँ जानु छिर्नुहुन्छ पक्कै दाजु। तपाईँ छिर्नुभयो भने चाहिँ म पनि एक भोट चाहिँ टक्कै दिन्छु ल।
गाना भयो। ल अब अर्को लाइन फेरि अर्को
भयो अरे जेठी दिनु भयो अरे।
अर्को कुन चाहिँ अब
अर्को अब कुन
कसो भन्ने?
उयो उसको ल
ए
उसको अब पुरानो गीत गाइदिन्छु,
हुन्छ हुन्छ,
पुरानो
पुरानो पुरानो। ल,
ल।
त्यो उसको ल गिटारसँग ल।
गीतको लय है मान्टु केसी। ए ल ल ल।
गिटार कसैमा चिल हो कि बेसर दुई दिन माया लगाइदिउ न के छ र। गिटार।
दामी दामी दामी। लु ताली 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 हाम्रो जेठाजुलाई एकदम। साथीहरू, हाम्रो जेठाजु साह्रै रमाइलो हुनुहुन्छ अहिले हल्का।
उकालो जानको एक्लो भएर दुई दिन छैन, बिरानो देशमा मरिजान्छु दिन।
किने कोही छैन। हुर्र है लारी बारी।
भनिदेऊ न यो मनमा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
गुड। ल ल ल, आमामामामा,
गिटार।
ठिक छ ठिक छ। लु साथीहरू, आजको मौसम पनि पानी हल्का फुल्का बाहिर परिरहेको अवस्था छ। यहाँ दाजुले रमाइलो गर्नुभयो, नाना र म हाँसेको हाँसेकै। ल धेरै धेरै धन्यवाद दाजु।
Okay, okay, thank you.
okay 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 okay. चाहिँ अब घर जान लागेको साथीहरू, यहाँ गुराँसको फुल पनि मलाई चाहिराखेको थियो, यहाँ दाजुलाई टिप्नु लगाएँ। अनि यहाँनिर हेर्नुहोस् न साथीहरू, तपाईँहरूलाई मनपर्छ गोलभेडा? यो चाहिँ मोमोसँग खानु मिठो हुन्छ कि। अनि यहाँ नाना र दाजुले दिनुभयो एक झोला गुराँसको फुलसँग। अनि यो गोलभेडा चाहिँ 4 दाना मात्रै छ। अब घर जाँदैछु। नाना बस्नु ल, बस्नुहोस् है दाजु।
हुन्छ हुन्छ हुन्छ, okay, thank you, thank you.
ल फेरि फेरि आउँदै गर्छु है।
हुन्छ हुन्छ हुन्छ।
हवस्। म चाहिँ यहाँ नाना र दाजुकोबाट चाहिँ घर फर्किँदैछु साथीहरू। रेला गर्दै बसेको धेरै पो बसी गइएछ। गुराँस फुलेको हेर्नुहोस् है, कस्तो राम्रो फुलिरहेछ। साथीहरू हेर्नुहोस् न, मेरो देउरानीको नानी गुडिया हो कि मान्छे हो यो?
नक्कल पार्दै भयो।
नकल पारिदिनु त यता हौ मलाई।
ऊ दे मलाई उता।
यसको त कति कति पाउँछ त भाउजू सुभाषले गरिदिएकोमा।
आँखा जिम्का दिनु नि दे मलाई।
आँखा झिम्काइदिनु, सरी भनिदिनु।
गाला पनि ट्याक खै। सरी अरे कान समातेर।
उता देमालाई हेरेर आँखा झिम्काइदिनुहोस्।
यता यता मलाई।
दे मलाई उता फोनमा हेरेर।
देमालाई देमालाई नक्कल गरिदिनु, नक्कल गरिदिनु, नमस्ते गरिदिनु, चाउचाउ राखेर नमस्ते गरिदिनु।
अम्मामामा, लु नमस्ते खोइ यहाँ यता यता यहाँ भिडियोमा हेरेर हाई भनिदिनु, गाइच भनिदिनु त, गाइच भनिदिनु न यहाँ।
छिटो नमस्ते गर्नु, नमस्ते गर्नु न।
लु बिस्तारै भरे गाइच भन्नु।
उमाको घुँडै घाँस।
पुकुली साथीहरू, यो कम्ती राम्री छैन हौ पुकुली।